आज हामी जन आकाश साप्ताहिकको 18औं वार्षिकोत्सव मनाइरहेका छौँ। एउटा फलामको शरीर भएको युवा भन्छु म, पत्रकारिताको हुटुटीबाट, साइकलबाट पत्रकारिताको यात्रा सुरु गरेर विनाशकारी भूकम्प, त्यसपछि कोरोनाको महामारी, ती सबै कुरालाई एउटै व्यक्तिले झेलेर आज त्यही व्यक्तिको कारणले गर्दा, अर्थात् जन आकाश मिडियाका अध्यक्ष मोहन कार्कीको कारणले गर्दा आज हामी यहाँ छौँ। म र उहाँको पेसा लगभग लगभग एउटै एउटै हो, तर कोरोनापछि नमजाले म थला परिरहँदा पनि मोहन सर थला पर्नु भएन भनेपछि उहाँको मेरुदण्ड कति मजबुत रहेछ। उहाँले प्रत्येक वर्ष समाजमा विशिष्ट योगदान गरेका, साहित्यमा विशिष्ट योगदान गरेका अनि कलाकारितामा विशिष्ट योगदान गरेका मान्छेहरूलाई खोजी खोजी सम्मान गर्दै आउनुभएको छ। यो परम्परालाई निरन्तरता दिइरहनु भएको छ। भनेपछि तपाईँ हामी 2-4 रुपियाँ साथीभाइसँग गएर खर्च गर्दा त आज त बर्बाद दिनै कस्तो रहेछ भन्छौँ भने उहाँले प्रत्येक वर्ष यसरी सम्मान गरिरहनु भएको छ, खोजिरहनु भएको छ। र म त चाहन्छु यस्तो मान्छे नीति नियम बनाउने ठाउँमा पुग्नुपर्छ अनि बल्ल स्रष्टाहरूले न्याय पाउनेछन्, बल्ल चाहिँ देशमा साँच्चै सृजनात्मक कार्य गर्नेहरूको पनि केही रहेछ है, हामी देशका साँच्चीकै नागरिक रहेछौँ भन्ने अनुभूति हुने अवसर पाउनेछ। मोहन सरलाई हार्दिक धन्यवाद दिन्छु। अब जन आकाश मिडियाको सङ्घर्ष चाहिँ मोहन सरले मात्रै गर्नुभयो। कुनै बेला भोकै सुत्नुभयो होला, कुनै बेला एउटा साथीसँग प्लेट बनाउने पैसा छैन भनेर पैसा सापटी लिनुभयो होला, जे गर्नुभयो आजसम्म एक्लै, अहिलेसम्म एक्लै गरिरहनु भएको छ। तर उहाँले स्थापना गर्नुभएको यस जन आकाश साप्ताहिकबाट कतिजना स्तम्भकार बन्नुभयो, कतिजना लेखक बन्नुभयो। अब यो लेखक बन्ने कुरामा चाहिँ म आफू पनि उहाँको कारणबाट लेखक बनेको छु, किनकि मेरो पारू र दारू भन्ने सिँगै महाकाव्य उहाँले प्रत्येक हप्ता प्रकाशित गर्नुभएको थियो। अनि पछि प्रकाशित मात्रै गर्नु भएन, सर यो तपाईँले पत्रिका यसरी राखेर पछि रेकर्ड नहुन सक्छ भनेर त्यो बेन्डिङ गरेर हार्ड बेन्डिङ त्यो मसँग छ। त्यसरी उहाँले धेरैजना साहित्यकारहरूका सृजनाहरूलाई जोगाउने र जोगाउने उपाय पनि सिकाउनु भयो। अनि कतिजना पत्रकारितामा स्तम्भकार बन्नुभयो जन आकाश साप्ताहिकको माध्यमबाट, कतिजनाले पत्रकारिता सेवा सुरु गर्नुभयो। सबै कुरा चाहिँ एउटा व्यक्ति सक्षम भयो, असल भयो भने त्यो काम गर्न सक्दो रहेछ भन्ने कुरा चाहिँ मोहन कार्कीजीले प्रमाणित गर्नुभएको छ। यसकारण तपाईँ हामी सबैको निम्ति एउटा उदाहरणीय व्यक्तित्वको रूपमा मोहन कार्की सर हुनुहुन्छ। अब उहाँले जब डिजिटल मार्केटको सम्भावना आयो, तपाईँ सुरु भयो, तपाईँ हामीलाई थाहा छ, हाम्रो यहाँ डाक्टर साहब हुनुहुन्छ बमबहादुर थापाजी ताली सर अगाडि हुनुहुन्छ, उहाँले भन्दा मैले अलिक मोबाइल चलाउन जान्दछु, मैले भन्दा मेरो छोराछोरीले अलिक जान्दछन् कि उनीहरूको त्यो प्रविधिको कुरा हो। त्यसकारण प्रविधिसँग पनि अपडेट हुनु पर्यो भनेर उहाँले जनआकाश.कमको पनि शुभारम्भ गर्नुभयो। र हाम्रो न्युज अहिलेको अहिले हामीले मोबाइलमा टाइप गरेर जनआकाशमा पठाउने बित्तिकै अहिलेको अहिले त्यो न्युज चाहिँ सम्प्रेषण गर्ने व्यवस्था पनि मिलाउनु भयो। भनेपछि प्रविधिसँग पनि अपडेट हुनुभयो। र अर्को महत्त्वपूर्ण कुरा, यहाँ हाम्रो राष्ट्रिय सुसेली फाउन्डेसनका आदरणीय अध्यक्ष सुसेली सम्राट दुर्गा अधिकारी भवनकोटीज्यू हुनुहुन्छ। हाम्रो सुसेलीको स्थापना कालदेखि सुसेलीका हरेक न्युजहरू, सुसेलीका हरेक गतिविधिहरू र सुसेली लेखकले पठाएका सामग्रीहरूलाई उच्च प्राथमिकताका साथ उहाँले सधैँभरि आजसम्म प्रकाशित गरिरहनु भएको छ। र अर्को कुरो, यो हामीले के भन्यौँ भने कलाकारहरूलाई चाहिँ राष्ट्रका गहना हुन् मात्रै भन्यौँ। गहना भनेको कस्तो भने च्याट्ट परेकी दुलैले पनि बेलुका त्यो गहना चाहिँ फुकालेर थन्क्याउँछिन्। वास्तवमा राजनीतिक कर्मीहरूले कलाकारहरूलाई आफ्नो प्रयोग गर्ने, प्रयोग गरेपछि बेलुका शयन कक्षमा गएपछि फुकालेर राख्ने मात्रै काम गरेका थिए, तर उहाँले त्यो गर्नु भएन। उहाँले कलाकारहरूलाई, हाम्रो विनोद भाइ कता हुनुहुन्छ, एकदमै उहाँ सक्रिय भएर लाग्नुभएको छ र उहाँले चाहिँ कलाकारहरूलाई अन्तर्वार्ता लिने र उहाँका त्यो कलाकारिता यात्राका सुख दुःख के के छन्, सङ्घर्षहरू के के छन् भनेर उजागर गर्ने काम। मैले अस्ति कलाकारसँग कुरा गरेको थिएँ, ओहो त्यहाँ त विनोद भाइ हो, म जानै पर्छ होइन। यसरी कलाकारहरूलाई पनि एकजुट बनाउने काम गर्नुभएको छ। त्यसपछि त्यति मात्रै होइन, उहाँले निर्देशनको, जस्तो तपाईँहरू धेरैजना यहाँ सर्जक हुनुहुन्छ, उहाँले गीतको निर्देशन गर्ने, डकुमेन्ट्री बनाउने जस्ता काम पनि गर्नुभएको छ। त्यसपछि उहाँ आफैमा स्वयं लेखकको दुईटा कृति निस्किसकेका छन्। कृपजको विमोचन पोहोर हामीले यसै हलमा गरेका थियौँ र विकासको मोडेल उहाँले प्रस्तुत गर्नुभएको छ र समाजसेवा र राजनीतिमा पनि उहाँ सक्रिय हुनुहुन्छ। आज काठमाडौँमा भएको मोहन सर जनआकाश.कमबाट यहाँको न्युज पनि हालिराखेका हुन्छ। उहाँ कताबाट फलानु ठाउँको दृश्यावलोकन भनेर त्यहाँको तस्बिर प्रस्ट्याउन पनि पोस्ट्याउन पनि भ्याइरहनु भएको हुन्छ र समाजसेवा र राजनीतिक सेवामा पनि उत्तिकै सक्रिय हुनुहुन्छ। भनेपछि हामी सबैले त यो काम गरिरहेका छैनौँ भनेपछि समयको सदुपयोग गर्न सक्यौँ भने एउटा मात्रै मान्छेले पनि धेरै काम गर्न सक्दो रहेछ भन्ने ज्वलन्त उदाहरण पनि मोहन कार्की सर हो। जस्तो आकाशमा हजार तारा भए पनि एउटा ध्रुव ताराको प्रशंसा हुन्छ, चन्द्रमाको प्रशंसा हुन्छ, त्यसै गरी नेपाली माटोले जन्माएको एउटा सच्चा सपुत चाहिँ हामीले मोहन कार्कीलाई मान्न पर्ने हुन्छ। र यो 18औं यात्रा, मैले त्यहाँ एउटा लेख पनि लेखेको छु, हामी काहीँ नमजाले लड्यौँ भने नौ बल्डेङ खाइयो भनिन्छ हाम्रो एउटा कहावत, एउटा भाषामा। भनेपछि 18 वर्ष भनेको त्यस्तो नौ बल्डेङ त उहाँले दुई पटक खाइसक्नुभयो र हामी जीवित रहँदासम्म र हामी जीवित नरहँदा हाम्रा सन्तान दर सन्तानले समेत जनआकाशको यो वार्षिक उत्सवमा अथवा जनआकाशका क्रियाकलापमा सहभागी हुने अवसर मिलोस्, परमात्मासँग भगवानसँग यही प्रार्थना गर्छु। र आज मलाई सुन्दर नेपाल बनाउने रहर छ भन्ने उहाँको म्युजिक भिडियो सार्वजनिक हुँदैछ। यो एकदम सुखद पक्ष हो र सुन्दर नेपाल बनाउने रहर जो कोहीलाई छ, तर हामीले व्यक्त गर्न सकेका छैनौँ, उहाँले व्यक्त गर्नुभएको छ। एकदम यो सुखद पक्ष छ र हामीले मोहन कार्कीज्यूबाट धेरै कुरा सिक्नुपर्छ। र जनआकाश साप्ताहिक हाम्रो साप्ताहिक हो, हामीले यसलाई कसरी गुणात्मक बनाउने भन्ने विषयमा पनि हामीले निरन्तर उहाँलाई सहयोग गर्नुपर्छ। उहाँसँग अहिलेसम्म हामीले लिने मात्रै काम गरेका छौँ। हामीले यसो गरौँ, यसो गरौँ, यसो गर्दा अझ उत्कृष्ट हुन्छ भन्ने हिसाबले उहाँलाई पनि हामीले साथ समर्थन गर्नुपर्ने आवश्यक छ। र अब अलिकति थोरै कुरा गर्छु म। अहिले एकैछिनपछि जनआकाश सुसेली सम्मान, त्यसको निर्णायकमा मलाई र हाम्रो आदरणीय अध्यक्षज्यूलाई उहाँले निर्णायक मान्नुभएको थियो। र हामी सुसेली लेख्ने धेरैजना छौँ। हाम्रो अगुवा त हाम्रो डाक्टर साहब यहीँ हुनुहुन्छ, बमबहादुर थापा जिताली सर। त्यसै गरी हामी सबैजना छौँ। सुसेलीका लागि उहाँले धेरै मेहनत र परिश्रम गर्नुभएको छ र सुसेली सम्मान प्रत्येक वर्ष दिँदै आउनुभएको छ। किन चाहिँ आजको सुसेली सम्मान चाहिँ मुरली प्रसाद ढकालज्यूलाई पर्यो भन्ने तपाईँहरूलाई लाग्ला। त्यसका तीन चारवटा कारणहरू छन्। ती मापदण्डहरूमा दुर्गा सर र मैले छलफल गऱ्यौँ। एक त उहाँले एउटा श्रीकृष्ण बाललीला भन्ने सुसेली कृति निकाल्नु भएको छ। दोस्रो कुरा उहाँको एउटा चर्चित कृति छ पशुपतिनाथदेखि मुक्तिनाथसम्म, त्यो पुस्तकमा मङ्गलाचरण नै सुसेलीमा छ। अनि त्यसपछि सुसेलीमा उहाँले अक्षय कोष पनि स्थापना गर्नुभएको छ र सुसेली मजाले उहाँ हामीलाई गाएर नचाउन सक्ने क्षमता पनि राख्नुहुन्छ। यी चार पाँचवटा कारणहरूले गर्दा उहाँलाई यसपालिको जनआकाश सुसेली सम्मानबाट हामीले सम्मानित गरेका छौँ। र अरू निर्णायक मण्डलहरूले पनि सामाजिक व्यक्तित्वहरूलाई, कलाकारज्यूहरूलाई कदर पत्रदेखि सम्मान पत्र गर्ने कुरामा त्यसै गरी पारदर्शी रूपमा किन सम्मानित गरियो त भन्ने कुरा भएको छ। त्यसकारण पूर्ण रूपमा पारदर्शी रहेको जन आकाश साप्ताहिकको यो 18औं वार्षिक उत्सवको हार्दिक शुभकामना व्यक्त गर्छु र उपस्थित आदरणीय सम्पूर्णमा हार्दिक स्वागत गर्दै स्वागतम, स्वागतम, स्वागतम भन्दै बिदा चाहन्छु। हस्, नमस्कार।